कैयौँ मिलाउनु पर्ने जटिलताहरू हुन्छन्, त्यो भित्र नमिल्ने कुरो भयो, त्यसलाई करेक्सन गरेर फेरि मलाई चाहिँ उपमहासचिवमै भन्नुभएको छ। त्यो निर्णय परिवर्तन भएर करेक्सन भएको छ। त पार्टीले निर्णय गर्दाखेरि कहिलेकाहीँ चुकहरू हुन्छन्, त्यसलाई करेक्सन गर्ने कुरो नै सबभन्दा ठुलो कुरो हो। त्यो महानता हो अध्यक्षको। त्यो भएर अहिले करेक्सन भएको छ, म उपमहासचिवकै उम्मेदवार भएको छु।
दाइ, अर्को कुरा चाहिँ यहाँहरू त पार्टीभित्र पूर्व माओवादी लिगेसी भएका नेताहरू हुनुहुन्छ होइन, यहाँहरूसहित रामबहादुर थापा बादल लगायतका नेताहरू धेरैले चाहिँ एमालेभित्र अब पूर्व माओवादी समूह अथवा त्यो खेमाको अवस्था के होला भनेर पनि एक खालको उत्सुकता राख्ने गर्छन्। के होला दाइ?
यो यस्तो हो, यो के हुन्छ भने पार्टी भनेको अथवा कम्युनिस्ट पार्टीहरूमा बढी विपरीतको एकत्वलाई मान्छ त्यसले, र यो हामी चाहिँ विपरीतको एकत्वभित्र छौँ र विविधता छ र त्यो भित्र माओवादी लिगेसी भनेको के हो त भन्दा त्यसले अन्तर्घुलनतिर जान्छ, गइरहेछ। र यो विचारको प्रश्नमा हामी एउटै ठाउँमा छौँ, एकताको निरन्तरता नै हो। त्यो भएर हिजोको माओवादी जो लिगेसीबाट आएका छौँ, हामी पनि पार्टीमा एकाकार हुने कुरो, नेतृत्वलाई विचारमा हामीले सहयोग गर्ने, नेतृत्वको रक्षा नभइकन विचारको रक्षा हुँदैन, विचारको रक्षा नभइकन नेतृत्वको पनि हुँदैन। त्यो भएर हामीले यो द्वन्द्ववादलाई आत्मसात गर्ने, विशेष गरी माओवादी लिगेसीबाट आएकोले कमजोरीको आलोचना गर्छ अथवा सुझाव दिन्छ र सही कामलाई साथ दिन्छ। त्यो भएर जति बेला पनि विचारको रक्षामा, नेतृत्वको रक्षामा उभिन्छ, यसको आफ्नो स्कुलिङ छ त्यो खालको। त्यो भएर यहाँ पनि के हो भने हामी जहाँ हाम्रो अस्तित्वको कुरो हुन्छ सङ्घर्ष गर्छौँ र हामी अन्तर्घुलन हुन खोज्छौँ। विचारमा हामीले नीतिमा योजनामा कहीँ कमी कमजोरी छ भने त्यसलाई करेक्सनको लागि सुझाव दिन्छौँ।
दाइ, अर्को कुरा चाहिँ टोपबहादुर रायमाझी जो यहाँसँगै एमालेमा सचिव बन्नुभएछ दशौँ महाधिवेशनमा, उहाँ विभिन्न कारणले अहिले कारागारमा हुनुहुन्छ। उहाँको ठाउँमा चाहिँ यहाँहरूले सचिवलाई कसरी अध्यक्ष मार्फत सिफारिस गर्नु भएन?
हामीलाई के थियो भने उहाँ निर्दोष हुनुहुन्छ र छिट्टै राज्यले त्यसको न्यायपालिकाले उहाँलाई न्याय दिन्छ र उहाँ त्यही निलम्बन फुकुवा हुन्छ भन्नेमै विश्वस्त थियौँ। तर नेपालको न्याय प्रणाली लामो लिङलिङ भए हुनाले अहिले त यो पछिल्लो चरणमा जेनजी आन्दोलनपछि जुन खालका घटनाहरू परिघटना घटे त्यसले अझै उहाँको लम्बिने कुरो भयो। त्यो भएर त्यतिखेर हामीले छिटोभन्दा छिटो उहाँ बाहिर निस्किनुहुन्छ भन्ने नै विश्वास थियो।
भाइ, अर्को कुरा चाहिँ नेतृत्वमा अब आन्तरिक प्रतिस्पर्धा हुने देखिएको छ। यहाँले चाहिँ के भन्नुहुन्छ, अब कसको जित होला, कसको चाहिँ को पराजय हुनुहोला भन्ने एक खालको उत्सुकता जागिसकेको अवस्था छ।
यो अहिले मुख्य नेतृत्वको प्रश्नमा कसैको दुई मतै छैन। मैले तपाईँलाई आज एउटा घटना सुनाउँछु। यो टिकापुरमा हिजो माओवादीको बटालियन कमिसनर ललित थापाले फोन गरेको थियो उहाँको कमान्डरलाई, गौरीशङ्कर चौधरी जो हामीसँग हुनुहुन्छ। ल है, यो देशलाई उहाँ अहिले पनि माओवादी, अब अहिलेको नेपाली कम्युनिस्ट पार्टीमै हुनुहुन्छ। अहिले यो देशलाई चाहिने भनेको केपी ओली नै हो। त्यो भएर दायाँ बायाँ नगर्नु है सर, तपाईँहरूले केपी ओलीलाई मत दिनु भन्नुभएको थियो। त आज हामी मात्र होइन, त अरूमा पनि अन्य राजनीतिक पार्टीको एउटा सही विश्लेषण गर्न सक्ने, सोच्न सक्ने वैचारिक मान्छेले त्यो कुरो नेतृत्वमा हाम्रो केपी ओलीमा देखिया छ भने अरूमा के हो भने कुनै पनि लडाइँ के हुन्छ भन्दा जित्नलाई लडिन्छ। अब त्यो त लडाइँ लड्दा जित्नलाई लडिने, तर कहिलेकाहीँ हार पनि हुन्छ। त्यसलाई सहज रूपमा हामीले स्वीकारेर म किन हारेँ, कहाँनिर चुक भयो भन्ने समीक्षा गरेर फेरि जित्नको लागि अर्को लडाइँको तयारी गर्नुपर्छ।
भाइ, अन्त्यमा एउटै मात्रै प्रश्न संक्षिप्तमा जवाफ दिनुहोला।
10औं महाधिवेशन जुन राजनीतिक परिस्थितिमा भयो र 11औं महाधिवेशन जुन राजनीतिक परिस्थितिमा भइरहेको छ होइन, यो निकै फरक छ। तर यहाँहरूले नेतृत्व चुन्ने प्रक्रियामा चाहिँ फेरि पनि केपी शर्मा ओलीको विकल्प देख्नु भएन भनेपछि यसलाई तपाईँहरूले संश्लेषण गर्न जान्नु भएन, सक्नु भएन, के भयो, के कमजोरी भयो?
अब अस्ति अध्यक्षले हामी खरानीबाट फेरि उठेका छौँ भन्नुभएको थियो। कुनै घटनाक्रम एउटा घटनाले नेतृत्व असफल भएको कुरोलाई मानिन्न। त्यो भएर हामीले त्यहाँभित्रका के के हुन् कमी कमजोरी कहाँनिर हो त्यो समीक्षा गरेका छौँ। र अनि अहिले फेरि एउटा दृढ र नेतृत्व भनेको के हो भने रिस्क लिन सक्ने, खतरा मोल्न सक्ने र अकर्मण्यतामा अथवा अनिर्णयको बन्दी नबन्ने। त्यो भएर हामीले के देखेका छौँ भने अहिले केपी ओलीमा त्यो क्षमता छ र त्यो राष्ट्रवादी भिजन छ, राष्ट्रियता, सार्वभौमता र भोलि नेपाललाई कस्तो नेपाल बनाउने भन्ने घटनाक्रमहरूले अब एउटा घटना घट्यो त्यो नै सबै थोक हो भन्ने लाग्दैन मलाई।
धन्यवाद।